दर्शकवृन्द, हामी अन्यलमा परेको थियौँ, तर हेर्नुहोस् त 81 कति वर्ष भन्नुभयो?
16।
16 वर्षको नाम हजुरको
खुसबु कोही राई।
खुसबु कोयु राईले राईहरू छ भनेपछि फेरि हामी आशावादी भएका छौँ। आश आएको छ हामीलाई, पक्कै पनि हाम्रा राजकुमार राईको सन्तानलाई त भेटिन्छ कि भन्ने आशले फेरि हामी राई भए ठाउँमा गइरहेका छौँ। हामी यति बेला कहाँ छौँ यो बहिनी?
म्याग्दी बेनी बजार।
हामी यति बेला म्याग्दी एकदम म्याग्दी बेनी सहरमा छौँ।
बेनी।
यतापट्टि बगिरहेको छ, यो कुन नदी हो बहिनी?
यो काली गण्डकी।
काली गण्डकी बगिरहेको छ। राईहरू चाहिँ कहाँ छ भन्नुभयो बहिनी तपाईँले?
हामी यहीँ माथि बजारमा जानुपर्छ।
ए यहाँ माथि बजारमा। हामी लगभग हिँडेर जाँदैछौँ।
हजुर।
हिँडेर जाँदा हामी कति मिनटमा पुग्छौँ मलाई बहिनी?
अब 4-5 मिनट लाग्छ।
ओ 4-5 मिनटमा हामी पुग्छौँ है?
हजुर, कि त्यति लाग्दैन होला यहीँ माथि।
लाग्दैन? अब कति टाढो छ? ए यो उकालो चढ्नुपर्छ।
हजुर।
पक्कै पनि हेर्नुहोस्, अब भिडियोलाई सेयर गर्दै जानुहोला, फलो गर्दै जानुहोला। पक्कै पनि ती 5 वर्षमा, अलिकति आउनुहोस्, गाडी आयो। 5 वर्षमा चाहिँ 5 वर्षको बालकमा हराएका राजकुमार राईको सन्तान भेटिन्छ त पक्कै पनि हामी यो आश बोकेर आज हामी कोही मोरङबाट, कोही सुनसरीबाट, कोही तेह्रथुमबाट चाहिँ हामी तिनवटा टिम लागि परेका छौँ। व्यस्त चाहिँ हामी मस्तसँगले हिँडेर भन्दा हामी बाइकको यात्रा थियो। बाइकबाट चाहिँ हामी 2 दिन लगाएर चाहिँ झापा, मोरङ, सुनसरीबाट हामी बेनी सहर आइसकेका छौँ र हामीलाई साथ दिँदै हुनुहुन्छ यहाँनिर हाम्रो खुसबु बहिनी होइन?
हजुर।
एकदमै राम्रो नाम छ र उहाँको पनि उहाँ यसै ठाउँमा चाहिँ जन्मिनु भएको रहेछ। हजुरको बुवाहरू कसरी यो ठाउँमा आउनुभयो एकचोटि बताइदिनुहोस् बहिनी।
मेरो बुवा चाहिँ
हजुर।
कामको सिलसिलामा आउनुभएको।
ओ कामको सिलसिलामा, कामको सिलसिलामा बेनी सहरमै उहाँ बस्नुभयो काम गरेर, विवाह पनि भयो अनि हजुर पनि पक्कै पनि हेर्नुहोस्, यसै गरेर हाम्रो राजकुमार राईको सन्तानहरू पनि यसरी नै यही बेनी सहरमै चाहिँ छ कि भन्ने हामी एउटा आश बोकेर चाहिँ खोजिरहेका छौँ, हिँडिरहेका छौँ।
हजुर। हजुर। हजुर।
पक्कै पनि भेटिन्छ भन्ने पूर्ण आश गरिरहेका छौँ र यहाँ जानेछौँ। बहिनीले भन्नुभएको ठाउँमा राईहरू हुनुहुन्छ भनिसकेपछि हामी त्यहाँ जानेछौँ, उहाँहरूसँग सोधी खोजी गर्नेछौँ। पक्कै पनि थाहा छ कि उहाँलाई भन्ने एउटा आश बोकेर।
के राई हो तपाईँ चाहिँ? के राई?
हामी कोही कोही
कोयु होइन,
कोही
कोही
राई भाषा आउँछ?
आउँदैन।
ओ अलिअलि छ। अब यहाँबाट कति मिनट लाग्छ?
यता।
यता हो। ए ल ठिक छ। र बहिनीले सोद्धा हामी राईहरू हो, कोही हाम्रो पहाड हो, पहाड त कुन ठाउँ भन्नुभयो नि?
खोटाङ।
खोटाङ हो भनेर उहाँले भनिसकेपछि आश भयो नि त। अब यो बेनी सहरमा चाहिँ प्रायः राईहरू छैन रहेछ होइन, थोरै रहेछ राईहरू, कम्ती रहेछ।
कमै रहेछ नि त।
बा त्यसरी नै राईहरूलाई सोद्धाखेरि चाहिँ थाहा हुन्छ नि त उहाँहरूको कहानी होइन। पहिला अब यहाँ चाहिँ बेनीमा चाहिँ हामीलाई अरूले भनेअनुसार होइन, फोन गरेर कसैले भने, कसैले कमेन्टमा भने राईहरू सुन्तला बोक्नु, रोड खन्नुको लागि, स्याउ बोक्नुको लागि चाहिँ जाने गर्थ्यो। उता बसोबास छैन राईहरूको होइन।
हजुर।
उहाँहरू चाहिँ त्यस्तै कामको सिलसिलामा गएर चाहिँ हराएका त्यहाँ चाहिँ बसेका राईहरू चाहिँ छन् है भनेर हामीलाई सरसल्लाह दिनुहुन्छ क्या हामीलाई, हाम्रो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले। त्यसैले गर्दाखेरि हामी चाहिँ राई
बन्जर खोज्दैछौँ राई जातिका।
बन्धु राई जातिहरूलाई खोज्दैछौँ। राई जातिहरूलाई खोज्नुको पनि कारण छ नि त, उहाँलाई थाहा छ भन्ने हामी आश बोकेर नै हिँडिरहेको छौँ। अझै टाढै हो बहिनी?
होइन, आइसक्यो अब यहीँ।
ए आइसक्यो। पक्कै पनि उहाँहरू पनि एउटा आफू व्यवसाय रहेछ होइन, सुँगुर फार्म रहेछ।
ए तपाईँको व्यवसाय।
हजुर, त्यस कारणले गर्दाखेरि उहाँहरू अब खासै उहाँको टाइम छैन, हामी गएर बुझ्ने हो एकचोटि होइन।
अनि फोन भयो कि भएन?
फोन भएको छैन कि बहिनीले एक्कासी हामीले चाहिँ छ भनिसकेपछि हामी चाहिँ एक्कासी आएको हो, हिँडेको हो।
ए बेनी भएको नि सोधौँ भनेर भयो नि त।
हो। अनि बहिनीको चाहिँ के कस्तो पढाइ के कस्तो भइरहेछ एकचोटि भनिदिनु न।
मैले एससी दिएर बसेको,
ए बसेको
रिजल्ट पनि आइसक्यो।
आइसक्यो, राम्रै होला नि।
हजुर,
अब कहाँ पढ्ने के पढ्ने नि बहिनी?
म यही मेरै स्कुलको कलेजमा, यही हो घर।
ए यही घर कहाँ हुनुहुन्छ?
हजुर।
हामी भर्खरै आइपुगेको छौँ घरमा चाहिँ। भित्रै जानु हामी।
हजुर, माथि माथि हो उहाँहरूको रुम।
हजुर। दर्शकवृन्द, जुन बेनीको चोकैमा गेटैमा म्याग्दी जिल्ला, ए म्याग्दी के पर्छ, म्याग्दी नै पर्छ होइन, चाहिँ म्याग्दी जिल्ला पर्छ कि के पर्छ, के भन्छ यसलाई?
हजुर। म्याग्दी जिल्ला, म्याग्दी जिल्ला।
म्याग्दी जिल्लाको बेनी बजार।
म्याग्दी जिल्लाको बेनी बजारैमा चाहिँ हाम्रो खुसबु राईको दोकान रहेछ है, 15-16 वर्षीय। ती बहिनीले चाहिँ हाम्रो राईहरू पनि छन् भनेपछि हामी यहाँ आएको छौँ है, भेटघाट गराउनु भयो। खुसबु बहिनीले धन्यवाद दिन चाहन्छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राजकुमार राईको परिवारसँग भेट हुन्छ हुँदैन, उहाँहरूको छुट्टिएको टुटेको सम्बन्धलाई एक ठाउँ पारेर एक ठाउँ जोडेर आफ्नो रगत चिनाउन सकिँदै सकिँदैन। योभन्दा अगाडि हामीले सनम समीरको नाता र परिचय मिलाइदिएको थियौँ, त्यस्तै राजकुमार राईको जस्तै सन्तानलाई जोडेका थियौँ। अब राजकुमार राईको पालो आएको छ, के हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार दिदी, हजुरको शुभ नाम?
हजुर नमस्कार। मेरो यादुका राई हो।
यदुका राई।
हजुर।
हजुरको बसोबास चाहिँ कहाँनिर ठ्याक्कै यहाँ अहिले?
हामी बेनी बजार गणेश टोल।
तपाईँको जुन पहाड चाहिँ कहाँनिर हो?
हाम्रो खोटाङ जिल्ला खार्तम्चा गाविस, वार्ड नम्बर 1 र 2।
ए
हाम्रो मेरो माइत घर चाहिँ 1 हो, वार्ड नम्बर 2 चाहिँ मेरो घर हो।
विवाहित कि अविवाहित?
हजुर म विवाहित हो।
ए श्रीमानको नाम चाहिँ?
मेरो कृष्ण कुमार राई हो।
कृष्ण कुमार राई।
हजुर।
उहाँको घर चाहिँ जन्मथलो?
उहीँ हो, वार्ड नम्बर 1 मेरो, वार्ड नम्बर 2 उहाँको हो।
ए जस्तै हामीले चाहिँ एउटा राजकुमार राई होइन, जस्तै उहाँले भनेअनुसार उहाँको भिडियो हेर्नुभएको थियो?
हजुर। मैले हेरेको छैन।
ए हेर्नु होला, इटहरी न्युज एचडीमा आउँछ, सब्सक्राइब गर्नु होला। हजुरहरूले नै चाहिँ सब्सक्राइब गरेर सेयर गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने पक्कै नै हामी भेट्न सकिन्छ, सफल हुन्छ भनौँ न होइन।
हजुर। हजुर।
जस्तै राजकुमार राईले भन्नुभएको कुरा तपाईँलाई मैले सरासर भन्छु, हजुरले चिन्नुहुन्छ चिन्नुहुँदैन, याद आउँछ याद आउँदैन, थाहा छ थाहा छैन, तपाईँले प्रश्न गरिदिनु होला है।
हजुर।
जस्तै राजकुमार राई चाहिँ बेनी सहरबाट, बेनी बजारबाट है, उहाँको बुवा र उहाँको आमाको बेलुका ठाकठाक ठुकठुक ठुकठुक भयो, झगडा भयो, बुझ्नुभयो नि।
हजुर। हजुर। हजुर।
झगडा भइसकेपछि आमा चाहिँ माइती जान्छु भनेर निस्कियो।
हजुर। हजुर।
आमाको माइती चाहिँ पूर्वको इलाम रहेछ है, इलाम भन्ने मात्रै थाहा छ है, त्यो कहानी एकछिनमा आउँछ।
हजुर। हजुर। हजुर।
र उहाँको राजकुमार राईको मम्मी अब हुन्छ नि त्यतिखेर त अब अहिले यस्तो राम्रो राम्रो ब्याग हुँदैन, त्यो आजभन्दा 39 वर्ष पुरानो कुरा हो होइन, सत्य कथा हो।
हजुर। हजुर।
त्यतिखेर झोलाहरू चाहिँ कुम्लो कटेरो भन्छ नि, सलमा बाँधेर चाहिँ आमा निस्किसकेपछि राजकुमार राई पनि 5 वर्षको उमेर थियो।
हजुर।
उहाँ पनि म पनि जान्छु मामाली आमा तपाईँसँगै भन्दै आमालाई पछ्याउँदै गए पछ्याउँदै गए, सानो टुकु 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 हिँड्दै हिँडेर गइसकेपछि यो चाहिँ कच्ची बाटो थियो अरे, यो अहिले छ नि यो बाटो, यो कच्ची बाटो थियो अरे।
हजुर। हजुर। हजुर।
त्यतिखेर जिप चढेको याद छ अरे राजकुमार राईलाई।
हजुर।
जिप चढेर चाहिँ बस स्टेसनसम्म गयो, त्यसपछि बस चढेर पूर्व मामाली गयो भनौँ न। जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि मोरङको मङ्गलबारे भन्ने ठाउँमा बस रोक्छ।
हजुर।
अब मान्छे चढ्छन् झर्छन् चढ्छन् झर्छन्, स्टेसनमा त रोक्नु पर्यो।
हजुर।
स्टेसनमा रोकिसकेपछि ती राजकुमार राई अरू प्यासेन्जरको पछि पछि झरे।
हजुर।
आमा छोरा यहीँ छ भनेर हो कि या आमा त्यो अवस्थामा बसमा निदाएको थियो कि है, छोरा झरे, बस गयो,
हजुर। हजुर।
त्यहाँबाट छुट्टियो आमा छोरा।
हजुर।
कहाँ गए आमा, कहाँ गए आमा?
है।
हजुर।
छोरा चाहिँ त्यही रुखको फेदमा बसेर धुरु धुरु रुन थाले।
हजुर।
मेरो आमाले छोडेर गयो, भोक लाग्यो, कहाँ जाने के गर्ने, बच्चामा त आत्तिन्छ नि त।
हजुर।
आत्तिँदै आत्तिँदै रुँदै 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 गर्दाखेरि त्यहीँको स्थानीय एकजना बुवाले, लु बाबु हिँड मेरो घरमा, तिमीलाई खाना दिन्छु भनेर लगे।
हजुर।
खाना खुवाए।
हजुर।
त्यो रात राखे, भोलि पनि राखे, राख्दा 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 राख्दै चाहिँ समय जाँदै गयो।
हजुर। हजुर।
ताप्लेजुङबाट आएछ एकजना लिम्बू परिवार।
हजुर।
ल मेरो छोरा हराएको भेटाएँ, यहीँ रहेछ भनेर लिएर गएछ।
हजुर।
गइसकेपछि बाख्राको खसीको मासु दिएछ।
हजुर।
खसीको मासु दिँदाखेरि चाहिँ बिरामी भएछ राजकुमार राई।
हजुर।
ल लिम्बूको छोरा त होइन रहेछ, यो त मेरो छोरा त होइन रहेछ भनेर फेरि त्यही घरमा पुऱ्याइदिएछ।
हजुर।
त्यही घरमा पुऱ्याएपछि फेरि बित्दै गयो दिनहरू, फेरि अर्को ठाउँ गयो, बाख्राको गोठाला गऱ्यो, अर्को ठाउँ गयो, भैँसी गोठाला गऱ्यो, राँगा गोठाला गऱ्यो।
हजुर।
त्यस्तै त्यस्तै गर्दाखेरि 15-16 वर्ष पनि उमेर पुग्न थाल्यो।
हजुर।
थालिसकेपछि काठमाडौँ आयो।
हजुर।
काठमाडौँ आइसकेपछि त्यही ज्यामी कामहरू गरे, फिल्म लाइनमा पनि काम गरे।
हजुर।
फिल्म लाइनमा त्यो क्यामेराहरू बोक्ने, खाजापानी बोक्ने काम गरे।
हजुर।
गर्दा गर्दै विवाह भयो।
हजुर।
विवाह भइसकेपछि उहाँ बच्चा भयो। बच्चा भइसकेपछि स्कुल जानु पऱ्यो। बच्चा 10 वर्षको बच्चा भयो, अहिले स्कुल पढ्दैछ होइन। स्कुलबाट जन्मदर्ता माग्यो। अब बुवाकै नागरिकता छैन, कसरी चाहिँ जन्मदर्ता चाहिँ दिने होइन।
हजुर। हजुर।
अनि हाम्रो मिडियाको नम्बर भेटाएछ, एउटा आश बोकेर चाहिँ हामीलाई फोन गरेछ, अब भेटाइदिन्छ कि भनेर, नागरिकता बनाइदिन्छ कि भनेर।
हजुर।
एउटा नेपालमा बस्ने नेपाली त हो, तर नेपाली नागरिकता नभएपछि कस्तो मन दुख्छ होला है।
हजुर। हजुर।
त्यस्तो भएछ। त्यस कारणले अब भिडियोहरू धेरै भाइरल हुन थाल्यो।
हजुर।
आफ्नो मान्छे कसैले फोन गरेन है।
हजुर।
नगरिसकेपछि पुरानो याद आउँछ कि फेरि फर्केर ल त्यो बेनीसम्म जाउँ न भनेर चाहिँ हामीले बेनीमा लिएर आएको।
हजुर।
लिएर आएपछि यहाँनिर धेरै मानिसहरूले यहाँका चाहिँ स्थानीयवासीहरूले यहाँ राई छैन होइन।
हजुर।
राई पनि दुई किसिमको हुँदो रहेछ, यहाँ आएर पनि थाहा भयो। एउटा नाक चुच्चो हुँदो रहेछ, एउटा नाक थेप्चे हुँदो रहेछ। यहाँ नाक चुच्चो मात्रै छ है भाइ, नाक थेप्चे छैन भनेर भन्नुभयो। अनि ठ्याक्कै यहाँ आउँदा पो त्यो दोकानमा बहिनीले हामी राई हो भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अनि एकचोटि कुरा गर्नु न भनेर लिएर आएको। के तपाईँलाई उहाँको परिवारको बारेमा, उहाँको बारेमा अलिकति अलिअलि शङ्का लाग्ने केही कुराहरू छ भने भनिदिनुहोस्। कहानी त सबै बताइसकेँ तपाईँलाई।
हजुर, खोइ मलाई त त्यति राम्रो उयो भएन है त्यो बारेमा त। एकजना यहाँ एउटा दिदी नै हुनुहुन्छ, खोइ राई त भन्नुहुन्छ उहाँहरूले, खोइ त्यो मलाई फिक्सै भएन, धेरै भएन उहाँहरू यहाँ आउनुभएको।
कहाँबाट आउनुभएको अरे?
खोइ यहाँ नजिकै भन्नुहुन्छ के अरे।
कहाँ हुनुहुन्छ दिदी चाहिँ?
यहीँ हुनुहुन्छ। राई त राई नै हो कि होइन थाहा भएन मलाई।
अघि बोलाउनु पर्थ्यो नि फेरि यो। अघि बोलाउनु भएको भए हुन्थ्यो नि त नि। अघि बोलाउनु भएको भए यो कहानी फेरि उहाँलाई स्टार्ट गर्नुपर्छ मैले, मेरो त स्वरै सुक्छ त।
खोइ थाहा भएन मलाई पनि। राई चाहिँ राई भन्छ।
उहाँको नाम चाहिँ के हो?
खोइ उहाँको नाम पनि मलाई थाहा छैन। नयाँ नयाँ हुनुहुन्छ भर्खरै।
अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ होला माथि।
एकचोटि बोलाइदिनु सक्नुहुन्छ? हजुर, यता आइदिनु न, अलिकति आइदिनु न यता। अनि अलिकति सोध्छु नि तपाईँलाई पनि। तपाईँको नि यहाँ स्थानीय धेरै वर्ष होला नि त यहाँ बस्नुभएको?
त्यो म बेनी आएको चाहिँ लगभग भयो, हामी बल्ल 21 वर्ष भयो।
21 वर्ष भयो है?
21 वर्ष भयो हामी त।
त्यो कहानीहरू तपाईँले कसैको कानबाट अब राइरहेको त हुन्छ नि त। अब फल्नाको छोरा हराएको अरे भेटिँदै भेटिएन होइन, फल्नाको छोरी हराएको अरे भेटिँदै भेटिएन भन्ने खालको राई राईमा त कुरा कुरा हुन्छ नि त। त्यस्तो कहानी कुराहरू कहीँ सुन्नुभएको छैन?
खोइ त्यस्तो त केही थाहा पाएन।
उहाँको चाहिँ को को छ भने परिवारमा एकजना भाइ होइन, एकजना दिदी, एकजना दाइ, तर लाटो दाइ थियो अरे।
हजुर। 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 थाहा भएन होला।
बुवा अब यही ठाउँ यही लोकेसन यहीँबाट चाहिँ गएको भनेर भर्खर हामीले देखायो, अब थाहै छैन उसलाई। उहाँको घर थाहा भएको भए त हामी सिधै गइहाल्थ्यौँ नि। यही बाटो चाहिँ गएको हो भन्ने त्यति मात्रै कुरा गर्छ। अब आफै बुझ्नु न, राई भन्छ, कुन राई हो त्यो त थाहा छैन उसलाई, आफ्नो परिचय नै थाहा छैन।
अनि उसको बच्चा मात्रै छ,
उसको छोरा छ अहिले 10 वर्षको छ।
अनि त्यो 10 वर्षको छोरालाई के थाहा भयो त राई हो भने?
तपाईँले कुरै बुझ्नु भएन के?
बाउ होइन हराएको,
बाउ हराएको होइन। यहाँ आउनु न, तपाईँलाई म बुझाइदिन्छु।
हराएको।
उहाँ 5 वर्षको उमेरमा हराएको बाउ।
उहाँ हराएको अहिले 5 वर्ष।
यहीँबाट गएको अरे आमासँग। तपाईँले कुरै बुझ्नु भएन।
अब थाकी पनि सक्यो हामी होइन, स्वर बोलाउँ भन्दा भन्दा अब होइन, बोल्दा बोल्दा थाकी पनि सक्यो।
त्यस्तो त थाहा छैन मलाई त।
तर हाम्रो अब यसरी नै हराएको सन्तान, हराएको चाहिँ परिवारलाई चाहिँ खोज्ने।
अब त्यसरी हजुरहरूले अब हामी यसरी बस्दै गर्दाखेरि तपाईँहरूले नम्बरहरू दिइराख्नुभयो भने कतै अब त्यस्तो हराएको थाहा पाए बरु हामीले सम्पर्क गरिदिउँला होइन। तर अहिले चाहिँ यस्तो चाहिँ थाहा भएन होला हामीलाई चाहिँ, नाम पनि अहिले चाहिँ भन्नुभएको छ होइन।
हजुर, राजकुमार राई हो
अब को उहाँको, बरु त्यो चाहिँ भनौँला।
ल तपाईँलाई अर्को एउटा कुरा सोधेँ, यहाँ कतिजना राईहरू हुनुहुन्छ तपाईँहरू?
हजुर, कोही हाम्रो खोटाङको राईहरू प्रायः चिन्छु, अनि भोजपुरको राई छ, उदयपुरको राई हुनुहुन्छ।
कहाँ कहाँ हुनुहुन्छ ती राईहरू?
एकजना रमेश राई त उता आफ्नै घर गाईघाट नै जानुभएको छ।
हजुर।
अनि हाम्रो दानबहादुर राई
पुरानो यहाँका पहिलादेखि बसेका
हुनुहुन्छ, उहाँहरू नै हो, दानबहादुर राई नै हुनुहुन्छ एकजना।
दानबहादुर राईको चाहिँ घर कहाँनिर हो?
उहाँको चाहिँ हलेसी हो। त्यही नानी यहीँ तल त्यो नानीलाई भेट्नु भएको नि छ नि, त्यसको उतापट्टि नै हो, अलिक उता हो ना त्यो दानबहादुर राई बस्नु चाहिँ।
अलि यता पूर्व कहाँ बस्नुहुन्छ? ए हजुर।
तर अहिले यहाँ हुनुहुन्छ कि पोखरा हुनुहुन्छ थाहा भएन।
ए
राई हो। अरू राई यहाँ कमल राई परिवार छ, उहाँ हाम्रो माया दिदी भन्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। छ राईहरू त टन्नै नै हुनुहुन्छ।
टन्नै नै हुनुहुन्छ।
राईहरू चाहिँ छन्।
कति तपाईँले
अनि शशि राई छ। शशि राई भन्ने हाम्रो एक साम्पाङ राई नै हुनुहुन्छ। म साम्पाङ राई हो, उहाँ साम्पाङ राई नै हुनुहुन्छ।
तपाईँले बुझ्दाखेरि, तपाईँले सुन्नुमा आउँदाखेरि चाहिँ ती राईहरू चाहिँ यहाँ कति कति वर्षदेखि बसोबास गरेको रहेछ?
लगभग मलाई त त्यति राम्रो त थाहा भएन उहाँहरू कति वर्ष बस्नु भएको। यहाँ तल दानबहादुर राईसँग अर्को राई पनि हुनुहुन्छ, अर्को भाइ पनि हुनुहुन्छ। उहाँहरू बिजुली अफिसको काम गर्नुहुन्छ।
ठिक छ, ठिक छ। यहाँ यसो म तपाईँलाई भन्न चाहेँ, हाम्रो इटहरी न्युज एसजी
हजुर, हजुर
लाई तपाईँले फलो गरिदिनु होला।
हजुर।
अनि तेह्रथुम न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। इटहरी न्युज युट्युब च्यानलमा जानु है, त्यो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि फेसबुक क्रस के अरे सर तपाईँको? नेपाल क्रस भन्ने फेसबुकलाई पनि फलो गरिदिनु होला। त्यसैमा चाहिँ हाम्रो नम्बर छ है। यदि तपाईँले पनि यसो हुँदाखेरि तपाईँहरू राई राई भेटघाट हुँदाखेरि ल राजकुमार राई त सानोमा छुट्टिएको रहेछ 5 वर्षको उमेरमा, अहिले न आमा छ न बाउ छ न भाइ छ न दिदी छ न दाजु छ, कोहीसँग भेटघाट भएको रहेनछ। कतै हामीले खोजी गरौँ, कतै चाहिँ भेटियो भने उहाँहरूको सन्तानलाई एकसाथमा जोड्न पाए कति खुसी हुन्थ्यो भन्नेहरूको कुराहरू गर्दै लानु होला है।
हजुर।
हामीले एउटा सन्तान छुटेको, टुटेको, फुटेको सन्तानलाई जोडिदिउँ भने त्योभन्दा ठुलो धर्म केही पनि होइन, हो कि होइन? अहिले तडपी तडपी चाहिँ सहरदेखि गाउँ, गाउँदेखि सहर, सहरदेखि बेसी पहाड हिँडिरहेको छ, आफ्नो सन्तान भेट्छु कि भन्ने आशै आशमा जिन्दगी गइसक्यो है। 39 वर्ष भनेको त लगभग लगभग आधी आधी उमेर त गएकै हो नि, होइन? उहाँको त एउटा अनागरिकता नागरिकतै बिना जिन्दगी गइसक्यो भने ती अहिले 10 वर्षको कति राम्रो छोरा छ, उहाँको जिन्दगी पनि त यसरी नै त बित्छ नि भोलि, होइन? बाउले एउटा चाहिँ नागरिकता नबनाइदिइसकेपछि, होइन, जन्मदर्ता नबनाइदिइसकेपछि अहिले शिक्षामा पनि उहाँको गाह्रो भइरहेछ। शिक्षामा पनि शिक्षाको लागि स्कुलमा पनि त्यो जन्मदर्ता मागिरहेको छ। अब बाउकै चाहिँ नागरिकता नभएपछि कसरी त्यो छोराले पढ्ने, होइन? केही पनि छैन अहिले, केही कारोबारै हुँदैन। नागरिकता बिना तपाईँलाई तपाईँको जीवनै अँध्यारो लाग्दैन तपाईँलाई? होइन? मलाई पनि लाग्छ नि त, होइन? हरेक कुरामा चाहिँ हामीलाई नागरिकता चाहिन्छ, होइन? तपाईँको भाइले विदेशबाट पैसा पठाउनु पर्यो, त्यही नागरिकता चाहियो। केही संस्थामा जानु पर्यो, त्यही नागरिकता चाहियो। तपाईँको घर बनाउनु भयो, घरको बिल करेन्ट तान्नु भयो, त्यही नागरिकता चाहियो। पानी खानु पर्यो, त्यही नागरिकता चाहियो। हरेक कुरामा नागरिकता चाहियो नि त, होइन? अहिले उहाँहरूको जिन्दगी हेर्नुहोस्, एउटा काठमाडौँको चाहिँ एउटा छाप्रोमा टिनले बारेको, टिनले छाएको बर्खामा त सुत्नै पाउँदैनौँ है। एउटा होचो खाट छ, एउटा अल्गो खाट छ। त्यो होचो खाट त पानी सफा पानी आए पनि हुन्थ्यो नि, टोयलेटको ढल सबै गन्ध पानी आएर सबै पुरिन्छ। म अग्लो खाटमा हामी छोरा र श्रीमती म चाहिँ उठेर बसिराखेको हुन्छु, पानी आहाल भइसकेपछि भन्ने खालको दुःख पनि छ। आर्थिक रूपमा पनि एकदम कमजोर छ है। त्यो छाप्रो, त्यो चुइने टहरोलाई महिनाको 4000मा तिर्दै रहेछ भाडा।
हजुर।
त्यसरी जीविका चलाइरहेको छ अहिले उहाँहरूले होइन। न सन्तान भेट्यो, न मिठो मसिनो खानु नै पायो, न बर्खायाममा आनन्दसँगले सुत्नु नै पायो।
हजुर। हजुर।
कस्तो कस्तो चाहिँ भाग्य लिएर, कस्तो कस्तो चाहिँ जन्म लिएर आउँदो रहेछ यो संसारमा हामी मानव जाति होइन।
हजुर।
दुःख त छ नि, हामीले दुःख र सुख भनेको त हाम्रो गहना नै हो, तर त्यतिसम्म त तपाईँ हामी त छौँ नि होइन।
हजुर। हजुर।
एउटा भाडाकै घर भए पनि एउटा सुरक्षित चालले बसेको छौँ होइन।
हजुर।
काठमाडौँमा त 10,000 भाडा दिँदैन अरे होइन।
हजुर।
उहाँको श्रीमती उहाँले भन्दै हुनुहुन्छ, जसले मलाई एउटा सहारा दिन्छ, जसले मलाई चाहिँ बस्नलाई घर दिन्छ र उहाँकै काम गरिदिन्छु, मेरो छोराछोरी पढाइदियो भने यस्तो चारोमा टहरोमा यस्तो पानीमा भिज्दै भिज्दै यसरी म जिन्दगी बिताउन गाह्रो भयो भन्ने पनि उहाँले भन्नुभएको छ।
हजुर।
र तपाईँलाई थाहा रहेछ यो कुरा चाहिँ लगभग लगभग यहाँनिर बेनी बजारतिर चाहिँ सबैतिर फैलाइदिनु होला है।
हजुर।
हाम्रो न्युजले नै फैलिरहेको छ है।
हजुर।
पक्कै पनि दर्शक पनि भेट्नलाई गाह्रो नै भइरहेको छ। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले हामी बेनी सहर आएको पनि होइन एकदम खर्चको अभावै थियो होइन। उहाँसँग त थिँदै थिएन, हामीले नै लिएर आएको छौँ उहाँहरूको सन्तान भेटिन्छ कि भनेर। र आर्थिक रूपमा पनि एकदम कमजोर भएको राजकुमार राईको सन्तान भेटिन्छ भेटिँदैन, भिडियो हेर्दै गर्नुहोला। हामी तपाईँहरूमाझ अझै भिडियो लिएर आउनेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।